यो मसिनो भुजिया प्रायःजसो सबैको घरमा खाने गरिन्छ कुनै न कुनै रूपमा। यसलाई हामीले घरमै बनाउन सक्छौँ एकदम सजिलो तरिकाले। यो चाहिँ एकदम कुरुम कुरुम एकदम बजारको जस्तै बिकानेरी भुजिया बनेर रेडी भएको छ। इन्ट्रेस्टिङको कुरा यो छ कि यसलाई चाहिँ मैले बोतलले बनाएको छु। घरमै भएको बोतलले यसलाई बनाउन सकिन्छ। यस्तो राम्रो भुजिया एकदमै सजिलो तरिकाले एकदमै छिटो बन्छ। अब समय वेस्ट नगरी यसलाई बनाउनतर्फ जाउँ, जसको लागि चाहिँ मैले उबालेको आलु दुईटा लिएको छु। यसलाई हातले मिच्नुभन्दा कोर्नु राम्रो, किनकि यसको गाँठागोठी केही रह्यो भने भुजिया बोतलबाट निस्किन गाह्रो हुन्छ। त्यसैले यसलाई मसिनो गरेर कोर्नुपर्छ सबै। यसलाई मिक्सरमा राखेर पिस्नु भए पनि हुन्छ, तर मिक्सरमा राख्दाखेरि पानी राख्नुपर्छ। पिस्दाखेरि पानी राखे नि केही हुँदैन, त्यसमै बेसन राखेर मुस्दा पनि हुन्छ। अब यसलाई चाहिँ कोरिसकेँ मैले मजाले। यसमा चाहिँ बेसन राखेको छु मैले 2 कप। सानो सानो मिडियम साइजको दुईटा आलु थियो, त्यसमा 2 कप पिठो राखेको थिएँ, बेसन चनाको पिठो, जसलाई त्यसमा अर्को मुस्ने भाँडोमा ट्रान्सफर गरेको छु। र यसमा थोरै बिरे नुन र चाट मसला थोरै र रेड चिली पाउडर थोरै राखेको छु, हाफ टिस्पुन जति राखेको छु थोरै थोरै। अब यसलाई मजाले आलु र बेसनलाई मजाले मिक्स गरिदिने। अब थोरै थोरै नर्मल पानी राखेर यसलाई मुस्नु होला कडा कडा पारेर। धेरै गिलो पनि बनाउनु हुँदैन र धेरै कडा पनि बनाउनु हुँदैन, ठिक्कको थोरै थोरै पानी राखेर मुस्नुपर्छ। पिठो मुस्दाखेरि एकदम मजाले मिच्नुपर्छ, नभए चाहिँ यो अप्ठ्यारो हुन्छ बोतलबाट निस्किन। एकदम मजाले आलु र यो बेसनलाई यति मोलेर मिक्स गर्नुहोस् कि एकदम सफ्ट होस् र बोतलमा राख्दाखेरि मजाले आओस्। र यसलाई धेरै पातलो पनि बनाउनु हुँदैन कि भुजिया बन्नुको सट्टा फैलिएर जान्छ। त्यसैले यसको मेन पार्ट चाहिँ मिक्स गर्नु नै हो, पिठो बनाउनु नै यो मेन पार्ट हो। पछि भुजिया बनाउनु चाहिँ एकदम सजिलो हुन्छ। अब हेर्नुहोस् त, यत्तिको बनाएको छु मैले मिक्स गरेर, काहीँ गाँठागुठी केही छैन, एकदम मजाले मिक्स भएर सफ्ट भएको छ। अब यसलाई बोतलमा राख्नुपर्छ, जसको लागि चाहिँ मैले घरमै सानो खालको पानी खाने बोतल थियो मसँग, एकदम सफ्ट खालको बोतल छ यो, कडा खालको छैन। हेर्नुहोस् त, सफ्ट छ यो, कडा खालकोमा चाहिँ हुँदैन, थिचिँदैन। त्यसैले अब यसमा भुजिया निकाल्नको लागि बिर्कोमा प्वाल बनाउने, जसको लागि मैले कम्पास लिएको छु। काँटीले बनाउँदा पनि हुन्छ, सानो खालको काँटी, पातलो खालको काँटी लिने र पिलासले समातेर अनि त्यसलाई प्वाल बनाउँदा पनि हुन्छ तताएर, यसरी कम्पासले पनि हुन्छ। र हेर्नुहोस् त, मैले अलिक ग्याप ग्याप गरेर प्वालहरू बनाइसकेँ। मेन चाहिँ यो भुजिया बनाउनलाई यो साँचा हुन्छ, तर कतिको घरमा हुँदैन है, नभए पायो भने चाहिँ यो साँचाले बनाउनु भयो भने एकदम सजिलो हुन्छ। यसमा डिफ्रेन्ट डिफ्रेन्ट साइजको हुन्छ प्वालहरू र यसले मजाले डिफ्रेन्ट डिफ्रेन्ट साइजको भुजियाहरू बनाउन सकिन्छ। यो सानो खालको भुजिया बनाउनु, यो ठुलो खालको मोटो अनि बनाउनलाई हो, तर कतिको घरमा हुँदैन नि त, यो पाउन गाह्रो हुन्छ। त्यसैले यो बोतलले पनि मजाले बन्छ। मलाई चाहिँ प्वाल अलिअलि सानो लागिरहेको थियो, त्यही भएर काँटीले चाहिँ अलिअलि ठुलो बनाएँ मैले यसरी तताएर। तर नबनाए पनि हुन्छ, पछि चाहिँ मैले चेन्ज गर्नु परेको थियो, सानै खालकोले हुने रहेछ राम्रोसँग। पछि मैले बिर्को अर्को राखेको थिएँ, यसबाट ठुल्ठुलो निस्किएको भएर। मा चाहिँ बोतलमा यत्तिकै चम्चाले त जाँदैन, त्यसैले एउटा प्लास्टिक लिनुपर्छ, पोलिथिन, जुन चाहिँ दुधहरू प्याक गरेर आउँछ नि, हो त्यस्तो खालको प्लास्टिक लिने, या जुनसुकै लिँदा पनि हुन्छ। यसरी प्याक गर्ने प्लास्टिकमा सबै हाल्ने। त्यसपछि यसलाई थोरै पछाडिपट्टि काटेर बोतलमा हाल्न सजिलो हुन्छ। यसरी चाहिँ हेर्नुहोस् त, यसरी सजिलो भयो नि त, सबै बोतलमा हालिदिने यसरी नै।
सबै हालिसकेँ मैले। अब यसलाई बिर्को बन्द गरिदिने। हेर्नुहोस् त, यो प्वालबाट कति मजाले निस्किन खोजिरहेछ। अब यसलाई फ्राई गर्नको लागि मैले सनफ्लावर तेल लिएको छु। यसलाई अब एकदम हिट हुन्जेलसम्म तेललाई तताउनुपर्छ र यसरी थिच्दाखेरि एकदम मजाले आउँछ। एकदम रमाइलो हुन्छ यो बनाउँदा चाहिँ। बोतल चाहिँ जति सफ्ट हुन्छ त्यति नै सजिलो तरिकाले निस्किन्छ। हार्ड बोतल नलिनु होला, थिच्न गाह्रो हुन्छ त्यसैले। अब यसलाई रातो रातो हुन्जेलसम्म पकाउने र निकाल्ने। एकदम क्रन्ची भुजिया बनाएर रेडी भएको छ। यो बोतलको प्वालमा चाहिँ एउटा प्वाल अलिक ठुलो भएर हेर्नुहोस् न, डिफ्रेन्ट डिफ्रेन्ट भुजिया आएको छ, पातलो र मोटो भएर। यसले केही फरक पर्दैन पर्न त, तर पनि मैले पछि चाहिँ बिर्को फेरि अर्को चेन्ज गरेको थिएँ र एकै साइजको प्वाल बनाएको थिएँ। हेर्नुहोस् त कस्तो राम्रो भुजिया बनेर रेडी भएको छ, एकदम कुरुम कुरुम। यो अर्को बोतल हो, यसमा मैले फरक फरक ठाउँमा प्वाल बनाएँ र फेरि त्यही बोतलमा लगाएँ, सेम साइजको प्वाल बनाएर। अब यसले चाहिँ एकै नासको भुजिया निस्किरहेछ, पातलो पातलो काँटीले नै बनाएको मैले, पातलो खालको काँटीले। एकदम मजाले भुजिया बन्छ सजिलै। हेर्नुहोस् त, रातो रातो भएपछि निकाल्ने, एकदम राम्रोसँग बन्छ। यसै गरी मैले सबै भुजिया बनाएर रेडी गरिसकेँ। पछि बोतलमा यो पिठो कम भएपछि थिच्न निस्किन गाह्रो भइरहेको थियो, त्यसैले यसलाई मैले बटार्दै, बोतललाई बटार्दै बनाएँ, तल तल ल्याएँ पिठो बेसनलाई। तर साँच्चै सबै राम्रैसँग बन्यो, एकदम मजाले बनाएको थियो। मैले पनि यो भुजिया बोतलबाट चाहिँ फर्स्ट टाइम बनाएको, बन्छ बन्दैन मलाई थाहा थिएन कि, तर एकदम मजाले बन्दो रहेछ, सजिलै सजिलै घरमा बनाउन सकिन्छ यसरी बोतलले। र बाहिरबाट ल्याएको भुजिया भन्दा यो भुजिया चाहिँ ओइली नहुने रहेछ। बाहिरको भुजिया चाहिँ एकदम धेरै ओइली हुन्छ नि त, अनि यो भुजिया चाहिँ हामीले घरमा बनाएको भुजिया चाहिँ ओइली नहुँदो रहेछ, एकदम ड्राई ड्राई पारा भएको, एकदम मिठो पनि हुने है। मलाई त बाहिरभन्दा यो भुजिया चाहिँ मिठो लाग्यो, एकदम सजिलो भयो बनाउन। र यो भुजियालाई बुनियासँग पनि खान सकिन्छ घरमै बनाएर। प्राय सरस्वती पूजामा भुजिया बुनियासँग पनि खाइन्छ नि त, र यत्तिकै पनि खाजाको रूपमा खाइन्छ। यसरी घरमा बनाउन सकिन्छ हेल्दी भुजिया। यसरी नै सबै बनाएर रेडी गरिसकेँ। अब यो जुन ठुलो ठुलो थियो नि, त्यसलाई हातले यसरी क्रस गरिदिने, तोडिदिने। एकदम कुरुम कुरुम भएको छ भुजिया, मिठो। हेर्नुहोस् त, यसलाई क्रस गर्दा कस्तो मजाले क्रस भयो। हस् त, तपाईहरुले पनि एकपल्ट ट्राई गर्नुहोला, बोतलले एकदम सजिलो बन्नेछ। र यो भिडियोहरू कस्तो लाग्दैछ तपाईहरुलाई, राम्रो नराम्रो, कतिको हेल्पफुल भएको छ कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, bye bye, thank you for watching.